नमस्कार, कार्यक्रम हाम्रो अभियान लिएर उपस्थित भएका छौँ। सधैँको हप्ता जस्तै आज पनि हामी कार्यक्रमको पहिलो खण्डमा एचआईभीका सवाल प्रस्तुत गर्नेछौँ। यसैगरी खानेपानी तथा सरसफाइको महत्त्व र यसको सहज पहुँचको चुनौतीबारेको रिपोर्ट र दिगो विकासमा सघाइरहेको गुड नेबर्सका अनुभव पनि कार्यक्रममा देखाउनेछौँ। दर्शकवृन्द, एचआईभी संक्रमित गोपाल श्रेष्ठले गत हप्ता विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। उनको आरोहणले विश्वभरिका संक्रमितहरू र एचआईभी विरुद्धका अभियन्ताहरूमा उत्साह छाएको छ। उनी संक्रमित समुदायबाट सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो व्यक्ति हुन्। आजको एचआईभीका सवाल यसैमा केन्द्रित छ। एचआईभी संक्रमित गोपाल श्रेष्ठले सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका छन्। गत जेठ 8 गते बिहान उनले विश्वको सर्वोच्च शिखरमा पाइला टेकेका हुन्। आरोहण लगत्तै उनले यो आफ्नो मात्रै सपना नभएर विश्वभरिका एचआईभी संक्रमितहरूको सपना भएको बताउँदै यो सपना पुरा गराउनमा सहयोग गर्ने सम्पूर्णमा कृतज्ञता समेत व्यक्त गर्नुभयो।
मेरो सपना पुरा भयो, तर यो सपना मेरो त्यत्तिकै पुरा हुन्थेन, किनभने यति सहयोगी मन, सहयोगी हात, सहयोगी साथ उहाँहरूकै कारणले गर्दाखेरि यो अभियान सफल भएको छ र उहाँहरूप्रति म विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उनी विगत 25 वर्षदेखि एचआईभी विरुद्ध सङ्घर्ष गरिरहेका छन्। आफ्नो यो आरोहणले एचआईभी संक्रमित प्रतिको भेदभाव र सामाजिक व्यवहार विरुद्ध विश्वभरि नै नयाँ सन्देश जाने उनको विश्वास छ।
जो पनि कुनै सङ्क्रमणको कारणले निराश भएर बसेका छन् उनीहरूलाई पनि जिउनको लागि यसले केही प्रेरणा मिलोस्। मलाई लाग्छ जन्मेपछि मृत्यु सबैको एकै नै छ, तर पनि जति हामी बाँचिन्छ हामीले आफ्नो समुदाय, आफ्नो राष्ट्र र विश्वको लागि नै केही गर्न सकिन्छ भने त्योभन्दा ठुलो कुरो केही पनि छैन। र निराश भएर नबाँच्नुहोस्, उत्साहित हुनुहोस्, आफूमा भएका कुराहरू सेयर गर्नुहोस् र खुलेर आउनुहोस्।
एचआईभी संक्रमितहरूको प्रतिनिधित्व गर्दै गोपाल श्रेष्ठले सगरमाथा आरोहण गरेपछि संक्रमित समुदायसँगै अभियन्ताहरूमा समेत उत्साह थपिएको छ।
सगरमाथा आरोहण गर्ने विषय भन्दा पनि गोपाल दाई जसलाई चाहिँ एचआईभी सङ्क्रमण भएको चाहिँ 25 वर्ष भइसकेको अवस्थामा पनि चाहिँ उहाँले चाहिँ सगरमाथा आरोहण गर्न सक्षम हुनुभएकोमा भर्खरै एचआईभी सङ्क्रमित भएर जो चाहिँ आफ्नो जीवन यापनको निम्ति अब मलाई सङ्क्रमण भयो, अब म चाहिँ बाँच्दिनँ होला भन्ने एउटा जुन दुःख पीडाहरू बोकेर बसिरहेको व्यक्तिलाई चाहिँ एउटा उदाहरण स्वरूप 25 वर्षदेखि एचआईभी सङ्क्रमित भएर बसेको अवस्थामा पनि चाहिँ सगरमाथा चढ्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय काम गरेकोमा चाहिँ एकदम हृदयदेखि राष्ट्रिय एचआईभी एड्स महासङ्घ अथवा एचआईभी सङ्क्रमित भएर बाँचिरहेको म जस्ता 31,020जनाको लागि चाहिँ प्रेरणादायी काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एचआईभी पोजिटिभले अरू म सक्षम हुँ भन्ने मान्छेभन्दा बढ्ता गर्न सक्छ भनेर यो प्रमाण हुन्छ भनेर हामीले एउटा प्रयास पनि गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ र उहाँ सफल पनि हुनुभयो, जसले गर्दा एचआईभीका विरुद्ध हुने लाञ्छना भेदभावका विरुद्ध अब आन्दोलनलाई अझ सशक्त बनाउन यस सफलताले चाहिँ हाम्रो अहिलेको क्याम्पेन टिम अथवा उहाँहरूलाई चाहिँ एकदम सफलता मिलेको छ। अझ सफलता मिलोस् र यो आन्दोलनलाई जारी राखौँ, यसमा हाम्रो सहयोग हुनेछ।
एचआईभी सङ्क्रमितप्रति हेर्ने दृष्टिकोण थियो नि मान्छेले, अब एचआईभी सङ्क्रमित हुँदै भएपछि यिनीहरूले केही गर्न सक्दैन, चाँडै मर्छ, कमजोर हुन्छ भनेर जुन चाहिँ त्यो जुन दृष्टिकोण थियो नि त्यसमा चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्छ। उनीहरू पनि नर्मल मान्छे जस्तै, नर्मलभन्दा पनि बढी भयो अब त। अहिले त जो कोहीले यसो सक्दैन नि गर्न।
उनी सफल आरोहण गरी काठमाडौँ फर्किए पनि उनको विश्व कीर्तिमानी अर्थात् गिनेज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड दर्ताका लागि भने प्राविधिक कार्यहरू बाँकी नै छ।
यो कामका लागि उनको आरोहण व्यवस्थापन र समन्वय गरिरहेको स्टेप अप क्याम्पियन दोस्रोले थप सहजीकरण गर्ने बताएको छ।
हामीले गोपालजीलाई पठाउनु भनेको एक त नेपालको परिस्थितिमा, सोसाइटीमा अथवा समाजमा भएको एउटा एचआइभीप्रति हेर्ने दृष्टिकोणको मै परिवर्तन आउनुपर्छ भन्ने हो। दोस्रो कुरा राज्यले पनि यसलाई चाहिँ अलिकति नहेरेको, त्यतापट्टि ध्यान नदिएको, बजेट कार्यक्रम नराखेको अवस्था देख्दा खालि डोनर र आइएनजिओले मात्रै गरेर कति हुन्छ, क्षणिक र केही नमुनायुक्त काम गर्न सकिन्छ, तर लङ टर्ममा त सरकारले नै यसलाई हेर्नुपर्छ भन्ने हो। र विश्वमा अहिलेसम्म कुनै पनि देशको सङ्क्रमितले सगरमाथाको चुचुरोमा गएर टेकेर, पाइला टेकेर एउटा सन्देश दिने काम गर्न नसकेको हामीले हाम्रो नोटिसमा भएको हुनाले हामीले अहिले गोपालजीमा जुन किसिमको इनर्जी र करेज, उहाँको साहस थियो, त्यसलाई सदुपयोग गरेर एउटा विश्वलाई, नेपाललाई सँगसँगै विश्वलाई हामीले सूचना दिने, सन्देश दिने हिसाबले यसलाई हामीले लिएका छौँ। यस पछाडि त हामी त्यो जुन कम्पनीबाट उहाँलाई यो आरोहण गर्न लानुभयो, त्यसमा फुर्बा शेर्पा हुनुहुन्छ, उहाँको कम्पनीले नै पहल गर्छ र हामी पनि गर्छौँ। र मन्त्रालयले के पनि आश्वासन दिएको छ भने यदि तपाईँ सफल गरेर आउनुभयो र यो नोटिस पहिलो रेकर्डमै तपाईँको नाममा आउँछ भने हामी पहल गर्छौँ भनेर आश्वासन हामीलाई दिनुभएको छ। त्यसो भएको हुनाले हामी गण्डकी प्रदेशबाटै, उहाँको अब हाम्रो गण्डकी प्रदेश भएको हुनाले गण्डकी प्रदेशको मुख्यमन्त्री लगायत त्यहाँको सरकारदेखि लिएर केन्द्रीय सङ्घीय सरकारसम्म आएपछि हामी गिनिज बुकको लागि पनि प्रयास गर्छौँ।
यता राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घले पनि उनको समिट सर्टिफिकेसनका लागि समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
हामीले चाहिँ यो कार्यको लागि चाहिँ हामीले चाहिँ राष्ट्रिय एचआईभी एड्स महासङ्घले अन्तर्राष्ट्रिय एचआईभी एड्स महासङ्घसँग समन्वय गरेर र एसियाको एचआईभी एड्स महासङ्घसँग समन्वय गरेर अन्तर्राष्ट्रिय स्तरमा यसलाई सर्टिफिकेसनको प्रक्रियामा हामी चाहिँ अग्रसर हुन्छौँ र त्यसरी चाहिँ हामीले यो प्रक्रियालाई अगाडि बढ्ने प्रयास गर्छौँ। नेपाल सरकारले अहिले चाहिँ नेपाल भ्रमण वर्ष 2020 2020 भनेर आयोजना गरिरहेछ। त्यसको लागि चाहिँ उहाँले चाहिँ एउटा सुन्दर देशको एचआईभी सङ्क्रमित भएर चाहिँ पोखरावासी भएर चाहिँ सगरमाथा सफलतापूर्वक आरोहण गरिसकेको हुनाले चाहिँ यो अभियानले चाहिँ यो भ्रमण वर्षलाई पनि एक प्रकारको चाहिँ प्रोत्साहन गर्छ र विश्व समुदायसम्म चिनाउँछ भन्ने हाम्रो मान्यता हो। र यही सन्देशमा म विश्व समुदायलाई चाहिँ नेपाल सुन्दर देश हो र नेपालको भ्रमण गर्नु हुन अनुरोध गर्दछु।
कास्की जिल्ला पोखरा महानगरपालिका 7 का गोपाल श्रेष्ठले विक्रम सम्वत 2072 सालमा पनि स्टेप अप क्याम्पियन पहिलो अन्तर्गत सगरमाथा आरोहणको प्रयास गरेका थिए। उक्त समयमा आएको विनाशकारी भूकम्पका कारण उनको यात्रा पूरा हुन सकेन। उक्त अभियानको आर्थिक पारदर्शिताका सवालमा विविध प्रश्नहरू उठेको भन्दै अहिलेको चरणको सम्पूर्ण आर्थिक हिसाब किताब पारदर्शी बनाउने प्रतिबद्धता समेत स्टेप अप क्याम्पियनले गरेको छ।
हामीले सबै आएको रेकर्डहरूलाई पनि लिखित रूपमा पनि राखेका छौँ होइन। अनि त्यसपछि भनेको हामीले जति नै खर्च गरेका छौँ त्यो हामीले चेक मार्फतै गरेका छौँ। पेमेन्टको कुराहरू पनि हामी चेकमा कारोबार गरिरहेका छौँ। त्यसपछि जति पनि आएको खर्चको कुराहरू छ त्यो केलाएर हेरेर यो हो कि होइन भनेर, अनि त्यसपछि बिल मेन्टेन चाहिँ हामीले डकुमेन्टेसन एकदम बकाइदा रूपमा चाहिँ गरेका छौँ। र हामीले पछि पनि यो अभियानलाई सफल भइसकेको छ अभियान त होइन, सफल हामी पछि पत्रकार सम्मेलन गरेर त्यो कुराहरू चाहिँ विस्तृत रूपमा जानकारी दिने पनि हामीले प्लान चाहिँ अहिलेदेखि चाहिँ बनाइसकेका छौँ, त्यसको तयारी गरिरहेका छौँ।
गोपाल श्रेष्ठले सगरमाथाको शिखरमा टेकिसके पछाडि यो अभियान सकिन्छ भन्ने होइन कि बरु अबका दिनबाट अझै यो स्टेप अप क्याम्पेनको भागमा चाहिँ धेरै अरू जिम्मेवारीहरू चाहिँ थपिएर आएका छन्, जुन कुरा भोलि हामीले फरक फरक क्षेत्र जस्तो एचआइभी सङ्क्रमित बालबालिकाहरूको लागि उनीहरूको शिक्षा दीक्षाको कुरा, एचआइभी सङ्क्रमितहरूको उनीहरूको जुन सोसाइटीमा भएको एउटा जुन लान्छना विभेदको कुराहरू छ त्यसलाई कसरी माथि उठाउने भन्ने खालको अवेरनेस र त्यो खालको एउटा जागरणको अभियानको कुराहरू, यस्ता विविध विषयका कुराहरू चाहिँ हाम्रो अभियान सफल भए पछाडि फेरि थप जिम्मेवारीको रूपमा यो अभियानमा गाँसिएको छ भन्ने हामीलाई लागेको छ।
56 वर्षीय गोपाल श्रेष्ठ पूर्व राष्ट्रिय फुटबल खेलाडी पनि हुन्।
लागु औषधको लतमा फँसेका उनी असुरक्षित सुईको प्रयोगका कारण संक्रमित बन्न पुगेका थिए।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआईभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआईभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दिदी, तपाईँले मलाई एचआईभी सङ्क्रमित हो भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छ, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्। उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआईभी सङ्क्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है।
त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआईभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे।
हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ।
छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा सङ्क्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआईभी सङ्क्रमण हुँदैन। नेपाल सरकारले एचआईभीको औषधि उपचार निशुल्क गरेको छ।
र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ।
ए, बल्ल पो थाहा पाएँ त, थाहै थिएन मलाई। एचआईभी सङ्क्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ।
सफा खानेपानी र सरसफाइमा पहुँच नागरिकको आधारभूत अधिकार पनि हो। तर के नेपालमा यो अधिकारको प्रत्याभूति छ? हामी यही प्रश्न लिएर नेपालमा विगत लामो समयदेखि खानेपानी र सरसफाइका विविध कार्यक्रम सञ्चालन गरिरहेको संस्था वाटर एड पुगेका छौँ। दिगो विकास लक्ष्यका लक्ष्य नम्बर 3, 6 र 14 का बुँदाहरू खानेपानी तथा सरसफाइसँग प्रत्यक्ष सम्बन्धित छन्। यी लक्ष्यहरू पूरा गराउनका लागि गुणात्मक सरसफाई सेवा र स्वच्छ खानेपानीलाई प्रत्येक दूरदराजको समुदायसम्म पुर्याउन जरुरी छ। तर यस क्षेत्रमा भइरहेका वर्तमान राष्ट्रिय पहलहरूको गतिले सन् 2030 भित्रमा यो लक्ष्य हासिल गर्न मुस्किल पर्ने विश्लेषण गरिएको छ।
15 वर्षको यो चाहिँ एउटा चाहिँ नि लक्षित गोल उद्देश्यको रूपमा छ भने 4 वर्ष त गइसक्यो होइन। र अब 4 वर्षमा के उपलब्ध भयो भनेर हेर्दाखेरि अलिक जटिल नै छ जस्तो लाग्छ। अब यही कारण विभिन्न तहमा फेडरल, प्रोभिन्सियल, लोकल म्युनिसिपालिटीको लेभलमा हुनुपर्ने नीति नियमको कुराहरू, आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू अझै बढी क्लियर हुनु पर्यो।
यद्यपि मुलुकमा खानेपानी र सरसफाइसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि देशव्यापी रूपमा जारी नै छ। विगत लामो समयदेखि यही क्षेत्रमा काम गरिरहेको वाटर एडका वर्तमान पहलहरू यसैसँग सम्बन्धित छन्।
गोल 6मा रहेर नै छ हैन। हामीले गोल 6मा तपाईँले खानेपानी, सरसफाइ, स्वच्छता, विभिन्न अरू वाटर सेक्युरिटीको कुराहरू छ भने त्यसैलाई नै केन्द्रित मानेर विभिन्न कार्यक्रमहरू गरिरहेछौँ, तर प्रयास अझ चाहिँ बढी गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
वाटर एडले विकासका मूल प्रवाहबाट पछाडि रहेका कर्णालीका विभिन्न जिल्लाहरूसँगै हालको 2 नम्बर प्रदेशका जिल्लाहरूमा स्वास्थ्य र सरसफाइका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो क्रममा पूर्वाधार निर्माणदेखि चेतना विकासका कार्यक्रमहरू समेत भइरहेको दावी गरिएको छ।
हामी अहिले करिब 9वटा जिल्लामा काम गरिरहेछौँ र त्यहाँ हामीले अब खानेपानी, सरसफाइ, स्वच्छता नै मुख्य विषयवस्तु बनाएर हाम्रो प्रोग्रामहरू छन् र एउटा प्रोग्रामको नाम चाहिँ रिचिङ the अनरिच्ड होइन। अहिले हामीले हालसालै दिएको धेरै जस्तो चाहिँ नि विषयवस्तुहरूमा हामी कसरी सबैभन्दा पछाडि पारिएका र पारिएका समुदायहरूसँग काम गर्न सक्छौँ जसकोमा खानेपानीको केही पनि व्यवस्था छैन, सरसफाइको व्यवस्था छैन होइन। So reaching the unreached program भनेर हामी कालीकोट अनि जुम्ला, बर्दियामा काम गरिरहेछौँ। र सँगसँगै अब 2015मा महाभूकम्पहरू आयो अनि महाभूकम्प आएपछि हामीले के पनि सोच्यौँ भने थुप्रो करिब 11वटा प्रोजेक्टहरूमा धेरै ठुलो असर परेको थियो होइन। हामीले बनाएको संरचना, समुदायहरूलाई खानेपानीको व्यवस्था नपुगेको र हामीले रेजिलियन्ट वास भनेर पनि फेरि कार्यक्रम सुरु गऱ्यौँ। त्यो चाहिँ अहिले हाम्रो काभ्रे जिल्ला अनि दोलखामा पनि काम भइरहेको छ। र सँगसँगै अब नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने सरसफाइ र स्वच्छताको विषयवस्तु चाहिँ एकदमै ठुलो च्यालेन्जिङ छ र हामीले हाइजिन बिहेभियर चेन्जमा पनि कार्यक्रम गरेको छौँ भने अब यस्तो संस्थाहरूले फेरि इन्फ्रास्ट्रक्चर र सर्भिस डेलिभरी मात्रै होइन, केही इन्स्टिट्युसनल र पोलिसी चेन्जमा पनि काम गर्नुपर्छ, हामीले रिसर्चहरू गर्नुपर्छ भनेर हाम्रो सेक्टर इफेक्टिभनेस भनेर एउटा कार्यक्रम छ। सो 4वटा कार्यक्रम हामीले चाहिँ विभिन्न जिल्लाहरूमा गरिरहेछौँ।
संस्थाले विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प पश्चात प्रभावित जिल्लाहरूमा समेत सहयोग गरेको थियो। यी सबै कार्यक्रमहरू सञ्चालनका क्रममा स्थानीय सरकार र स्थानीय समुदायको सहभागितालाई सुनिश्चित गरिएको छ। जनसहभागितामा आधारित कार्यक्रम भएकाले यसको अपनत्व समुदाय आफैले र स्थानीय सरकारले लिन सक्ने विश्लेषण पनि गरिएको छ।
साझेदार संस्थाहरूसँग पनि काम गर्छौँ, लोकल एनजिओ पार्टनर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि आफ्नो नलेज एक्सपर्टिज छन् र सँगै मिलेर काम गर्दा अहिले म्युनिसिपालिटी लेभलमा भन्नुपर्दाखेरि हाम्रो एक्सपिरियन्स सहज नै भएको छ जस्तो लाग्छ, किन उहाँहरूले एउटा चाहिँ नि आफ्नो डेभलपमेन्ट प्रायोरिटिजहरूमा कसरी सँगै काम गर्न सक्छौँ होइन, हामी जस्तो संस्थाहरूसँग कसरी साझेदारीमा काम गर्न सक्छौँ र कसरी अब हाम्रो प्रायोरिटिजहरूलाई तपाईँहरूले कसरी मिट गर्न हामीलाई सहयोग गर्नुहुन्छ भन्ने खालको एउटा वेलकमिङ कोलाबोरेसन चाहिँ छ। र म अस्ति पनि साथीहरूसँग त्यही फिल्डबाट आउनुभएको साथीहरूसँग कुरा गर्दा अब कतिवटा म्युनिसिपालिटिजमा करिब 20% जति पनि बजेटहरू खानेपानी सरसफाइको लागि छुट्याएको छन् भन्ने चाहिँ थाहा पाइयो होइन, र उहाँहरूले चाहिँ टेक्निकल सपोर्ट पनि खोजिराख्नु भएको छ। र मलाई लाग्छ यो नयाँ संरचनामा लोकल म्युनिसिपालिटीसँग काम गर्दाखेरि अझ उपलब्धिहरू अगाडि बढ्नेछ।
त्यसो त स्थानीय तथा केन्द्र सरकारले प्रत्येक वर्ष स्वच्छ खानेपानी, सरसफाई तथा शिक्षा क्षेत्रको बजेट बढाउँदै लगेको देखिन्छ। पछिल्लो 4 वर्षको बजेटलाई विश्लेषण गर्ने हो भने प्रत्येक वर्ष यी सवालहरूमा लगभग 1.5% को हाराहारीमा बजेट वृद्धि हुँदै गएको देखिन्छ। यसलाई स्वच्छता व्यवस्थापनका सवालमा सरकारी संवेदनशीलता बढिरहेको संकेतका रूपमा समेत लिइएको छ। तर स्वास्थ्य र सरसफाई व्यवस्थापनका बारेमा बाहिरी सहयोग र समन्वयले मात्रै प्रभावकारी नतिजा हासिल गर्न कठिन छ। यसका लागि प्रत्येक समुदाय र व्यक्ति आफै सचेत बन्नुपर्नेमा समेत जोड दिइएको छ।
हाम्रो विभिन्न समुदायहरू हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो खानेपानी, सरसफाइ र स्वच्छताको अधिकार के हो एउटा बुझ्ने अब हामीले पनि प्रयास गर्दैछौँ बुझाउने, हामीले चाहिँ नि सेयर गर्ने होइन, आफ्नो अधिकार एउटा नागरिकको हिसाबले, एउटा मनुष्य भएको हिसाबले के हो भन्ने चाहिँ नि थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। र अब सरसफाइ भन्नेको कुरा त आफ्नै लागि हो नि त, अरूको लागि त होइन होइन। आफ्नै लागि सरसफाइ गऱ्यो भने, आफै नै स्वच्छ बस्यो भने आफ्नै नै तपाईँको चाहिँ नि स्वास्थ्य पनि राम्रो हुन्छ, आफ्नो बालबच्चाको पनि स्वास्थ्य राम्रो हुन्छ।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दर्शकवृन्द, नेपालका हालका विकासका कार्यक्रम, नीति तथा योजनाहरू दिगो विकास लक्ष्यतर्फ उन्मुख छन्। तर दिगो विकास सरकार मात्रै होइन, प्रत्येक नागरिकको सहभागिताबाट मात्रै सम्भव छ। दिगो विकास लक्ष्य पूरा गर्न गैर सरकारी निकायको भूमिका चाहिँ कस्तो छ त? गुड नेबर्सको कार्यक्रम र दिगो विकास सम्बन्धी कार्य अनुभव अबको प्रस्तुतिमा।
ठूला राजनीतिक परिवर्तनपछि अब मुलुकको मुख्य मुद्दा आर्थिक समृद्धि बनेको छ। सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको अभियानमा सघाउने काममा गैरसरकारी क्षेत्रको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। गुड नेबर्सका सामाजिक विकासका कार्यक्रमहरू यसैसँग सम्बन्धित छन्।
Since 2002 in Nepal, the Good Neighbors International has been operating activities, programs, projects in the multi-sectors of covering child rights, child protection, education, health, water sanitation, hygiene, income generation, and also infrastructure and the relief and disaster. We love to touch some cross-cutting issues like gender advocacy, governance, environment management, partnership and network in 20 districts. In the cooperation and coordination with the multi-layer government bodies, implementing partners, and the civil societies.
Good नेबर्सले बाल अधिकार, शिक्षा, स्वास्थ्य तथा सरसफाई, जीविकोपार्जन सुधार, विपद जोखिम व्यवस्थापन लगायतका क्षेत्रमा रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यी कार्यक्रमहरू सञ्चालनका लागि समुदायको सक्रिय सहभागिताको सुनिश्चितताको प्रयास पनि गरिएको छ।
Good Neighbors International can approach the grassroots people and the community through community development modalities, and by mobilizing and organizing local volunteers and the community members. In the CDC, means Community Development Committee, we're going to organize this group, and through the voting system, we're going to organize a project management committee. This is consists of community-only members. By cooperating with the local partners, local NGOs, and also by promoting self-reliance and the sustainable development in individual families and communities, and also by creating sound global citizenship in mutual respect and harmony, and also by maintaining professional sustainability and the accountability and the transparent practice in our code of conduct.
नेपालमा विगत 17 वर्षदेखि सामुदायिक विकासको साझेदार बनेको गुड नेबर्सले हालसम्म नेपालका दूरदराजका 10 लाखभन्दा बढी मान्छेलाई प्रत्यक्ष सहयोग गरेको छ। सन् 2018मा मात्रै 74 करोड रुपैयाँ बराबरको सहयोग लक्षित समुदायमा गरिएको छ। हाल 21,563 जना विद्यालय तहका बालबालिकाहरूको शिक्षा विकासमा समेत सहयोग गरिएको छ। सङ्घीयताको अभ्यास भइरहेको सन्दर्भमा मुलुकमा तीन तहको सरकार छ।
यी निकायहरूसँगको प्रभावकारी समन्वयले मात्रै नतिजामुखी कार्यक्रम लागू गर्न सकिने भएकाले गुड नेबर्सले स्थानीयदेखि केन्द्रसम्म नै सरोकारवालाहरूको समन्वयमा कार्यक्रम अघि बढाएको बताएको छ।
The partnership network is very, very critical and crucial for crucial factors in implementing project and achieving the goal and the mission of a GNI. And especially the sound and transparent relationship with the government bodies in the line and the multi-layers. The GNI has tried to observe first is a manual regulation, guideline, bylaws, and also policies in the attitude of a mutual respect and the understanding by making registration of a legal status as a INGO, and by signing, general agreements and also project agreement together, and also but with a focal government bodies, by cooperating and coordinating with the thematic ministries or departments in the central and the province level. And also we have a good, wonderful relationship with the local government bodies in the municipalities or rural municipality level based on agreement or MOU.
सञ्चालित कार्यक्रमहरूले दिगो विकास लक्ष्यहरू पूरा गर्नमा समेत सहयोग पुग्ने विश्लेषण गरिएको छ।
Hereby, basically the strategy and the policy of a GNI can be designed into our strategy plan is a global development approach, and the GNI mission 2030 can be matched in the alignment with the government trend SDG, and the country strategy paper in the national level Nepal can be designed and in the alignment with the government and Nepal government strategy and policy together. So we try to satisfy to achieve SDG and also working together with the government policy and the strategy together in the thematic level.
शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधार विकास र सामाजिक जागरणका कार्यक्रमहरू एकैसाथ सञ्चालन गरिरहेको संस्थाका यी प्रयास समृद्ध नेपालको सपना पूरा गर्नमा सहयोगी हुने विश्वास गर्न सकिन्छ।
दर्शकवृन्द, यिनै प्रस्तुत गरिएका सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमप्रति तपाईँका प्रतिक्रियाहरू भए हामीलाई सम्पर्क गर्नुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।